परराष्ट्र मन्त्री चीन जाने भन्ने चर्चा अहिले छ। यो यात्रा किन भइराखेको छ र
प्रचण्ड के गर्दैछन् त जापानमा? 60-70 जना जति नेपालीहरूको बिचमा उनले सम्बोधन गरेका छन् ओसाकामा। त राष्ट्रिय अपमानको कुरा भयो नि त हामीलाई त। अब अहिले उनी जापान गए, नेपालीले के किन गए, के भन्छन् त नेपालीले? अब यो सरकार काम चलाउ भइसक्यो, जबरजस्ती हो नि यो। यिनीहरू सदाकाल सत्तामा बस्ने हो र? एमाले त्यसै पनि एक नम्बरको शक्ति हो त हाउसमा अहिले पनि। चोलेन्द्र शमशेरलाई त्यहाँ लगाएको त काङ्ग्रेसले नै हो। अब होइन, यिनीहरू फटा भएको नि मैले व्यङ्ग्य गरिदिएको नि।
यो चीन ताइवानको विषयमा विज्ञप्ति जारी गर्न लाउनुभयो सचिवालयलाई र अनि जापान हुनुभयो, यो कस्तो खालको त्रास हो प्रचण्डको भन्ने
प्रचण्ड बा प्रचण्ड जस्तो स्कुल अफ थटबाट हिँडेका शासकहरू सर्वत्र आत्तिरहेका हुन्छन्। खुल्लम खुल्ला डकैतीको शैलीमा भैँसीको मासु जस्तो भाग लाएर यिनीहरूले काङ्ग्रेस भन्ने त त्यस्तो पो हो त, सिध्याइहाल्ने क्या आफ्नो अनुकूल नहुने बित्तिकै। विधिको शासनको धज्जी होइन यो। आर्जु उत्तेजित भएको भए मलाई केही पनि भन्नु छैन, तर शेरबहादुर मसँग रिसाएका छन्, क्रुद्ध छन् भन्ने कुरा म भन्दिनँ। कोच्नुपर्छ, हत्कडी लाउनुपर्छ, थुन्नुपर्छ। आबे नेपाल आएका छैनन् भन्ने कुरा पुष्टि भयो।
छैन।
अमेरिकामै पनि थर्ड पार्टीको कन्सेप्ट आइरहेछ। जनार्दनलाई ल्याएर हिलामा गाडिदिए। चुनाव जित्नुसँग भन्दा पनि एमाले हराउनुसँग कुरा रह्यो।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
चोलेन्द्र शमशेर जबरा सर्वोच्च फर्किने सम्भावना कस्तो छ, के देख्नुहुन्छ डाक्टर साहब?
अब एमाले कस्तो भूमिका खेल्छ कुन्नी। अब उनी चाहिँ चोलेन्द्र शमशेर काङ्ग्रेस पक्षीय न्यायाधीश हुन्। आफ्नै पार्टीको न्यायाधीशलाई यो काङ्ग्रेस भन्नेले किन त्यसरी लखेटेको त्यो पनि मैले बुझेको छैन। त्यसपछि विधिको सर्वोच्चता हुनुपर्ने संसदीय व्यवस्थामा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै त्यो तरिकाले किन प्रताडित गरेको यिनीहरूले, त्यो पनि मैले बुझेको छैन। त्यसपछि यो हाउसको मैले देख्दा वैधता नै बन्दैन, यो विघटित भइसक्यो, सरकार काम चलाउ भइसक्यो। विघटित संसद, काम चलाउ सरकार, आफ्नै पार्टीको न्यायाधीशलाई किन लखेटेको यो काङ्ग्रेस भन्नेले केही पनि मैले बुझेको छैन के। एकदम लाजमर्दो कुरा नेपालका राजनीतिक दलहरू अभ्यास गर्न गइराखेका छन्। यो खेदजनक छ। चोलेन्द्र शमशेरलाई तुरुन्त पुनर्बहाली गरेर चाहिँ आफ्नो कार्यालयमा फर्किने वातावरण मिलाउनुपर्छ। काङ्ग्रेसले त्यो गर्दैन, आफ्नै पार्टीको मान्छेलाई भएर पनि त्यसो गर्छ भने एमाले त्यसमा चाहिँ नवराज सिलवाललाई अथवा सुशीला कार्कीलाई जस्तो काँध हालिदिनुपर्छ र यो अभियोगबाट उनलाई उन्मुक्ति दिनेतर्फ जो जे गर्नुपर्ने हुन्छ एमाले त्यो सबै गर्नुपर्छ भन्ने। किनभने सुशीला कार्की पनि काङ्ग्रेसबाट आएकी थिइन्, मोलतोल नमिलेर काङ्ग्रेसले नै लखेट्यो, ओलीले बचाउनु पर्यो। नवराज सिलवाल त बिचरा प्रहरी अधिकृत नै थिए, अब एमाले त होइन भन्ने कुरा त प्रष्टै छ, तिनलाई पनि एमाले नै त्राण दियो। र यस्तो खालको अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ बचाउने एमालेको विगत पनि छ। मेरो विचारमा यो पल्ट पनि उसले त्यही गर्नुपर्छ। अब हेरौँ के गर्छ।
जस्तो नेकपा एमाले के गर्छ भन्ने ठाउँमा विषय पुगेको छ, जस्तो नागरिकता विधेयक सम्बन्धी सवाल पनि राष्ट्रपतिको टेबलमा पुगेको छ। महाअभियोगको छलफलमा पनि नेकपा एमालेको भूमिका निर्णायक हुने देखिन्छ। ठ्याक्कै यो बेला एमालेको भूमिका चाहिँ जताबाट एमाले भूमिका खेले पनि महत्त्वपूर्ण भूमिकामा एमाले आइपुगेको जस्तो घटनाक्रमले देखाउँछ। यो भूमिकालाई राजनीतिक प्रतिशोधमा एमाले बदलिदियो। हिजोको गठबन्धनले गरेको रिस उसले यो बेला फेर्ने विधि जुक्ति गरिदियो भने राजनीतिक परिस्थिति कस्तो बन्न सक्छ डाक्टर साहब? त्यस्तो हुन सक्छ कि सक्दैन? एमाले त्यस्तो खालको कदम उठाइदियो प्रतिशोधको कदम भने त्यसले कस्तो रिजल्ट दिन्छ? एमालेको सम्भावना के देख्नुहुन्छ? ओली त प्रतिशोधी हुन् भन्नेमा नाम चलेका मान्छे हुन्, फेरि
होइन, यहाँ प्रतिशोधको के गुन्जाइस छ र? राष्ट्रपतिले नागरिकता विधेयकमा पुनर्विचार गराउन सक्छन्, त्यहाँ प्रतिशोध जोडिँदैन, राष्ट्रपतिको विशेषाधिकार हो त्यो। हाम्रो माग पनि के छ भने उनले त्यसलाई पुनर्विचार गराउनुपर्छ। त्यसै पनि यो सरकार काम चलाउ भइसक्यो, संसद विघटन भइसक्यो, उसले यस्तो काम गर्नै पाउँदै पाउँदैन।
विघटन भएको छैन, संसद विघटन भएको छैन,
अनि त्यो उनीहरूले विघटन भएन भनेको हो, उनीहरूले विघटन होइन, यो त अर्को निर्वाचन तोक्ने बित्तिकै त यसको त सिद्धिहाल्यो नि,
व्यवहार त यो विघटन हुनु पर्थ्यो भन्ने डाक्टर साहब, किनभने काम चलाउ सरकारलाई कुनै पनि निर्देशन गर्ने हैसियत अब गर्ने हैसियत अधिकार हुँदैन।
अधिकारै हुँदैन। यो त जबरजस्ती हो नि, यो जबरजस्ती पनि हो र यो नराम्रो नजिर पनि यसले छोड्छ। फेरि भोलि कथा दोहोरिन्छ।
यिनीहरू सदाकाल सत्तामा बस्ने हो र भोलि कोही आउँछ टुङ्गो छैन नि त।
भोलि को आउँछ भन्ने टुङ्गो छैन।
अनि आउने थपक थपक यस्तै किसिमको गर्दै गयो भने प्रहरीको ऐजीलाई निकालिदिने, वरियता मेटिदिने, न्यायाधीशलाई चाहिँ निलम्बनमा राखिदिने, अर्को एउटा ल्याङ्ग्रालाई राखेर काम गराएर चाहिँ जथाभावी निर्णय गराउने, 40%लाई घाटेर 20मा ल्याउने, अनि फेरि 40मा उकाल्ने, अनि भोलि अर्कोले चाहिँ यो गर्दैन भन्ने छ त केही? लोकतन्त्रमा त परम्परा पो बसालिदिनुपर्छ। त्यसै कारण विधिको शासन भनेको जस्तो अब एमालेको काहीँ पनि भन्ने कुरा अघि आयो नि त, एमाले त्यसै पनि एक नम्बरको शक्ति हो त हाउसमा, अहिले पनि एक नम्बरको शक्ति हो नि त एमाले त। अनि उसको त अग्रता हुन्छ नै हुन्छ, प्रतिशोध भन्ने कुरा यहाँ केही पनि देखिँदैन। खालि मैले के भनेको भने चोलेन्द्र शमशेर त आफै काङ्ग्रेसका मान्छे हुन् नि त, चोलेन्द्र शमशेरलाई त्यहाँ लगाएको त काङ्ग्रेसले नै हो।
संविधान त यसो भन्न नमिल्ने भए पनि अब भागभन्डामै भएको कुरा सत्य हो, बाहिर आइराखेको छ।
अब होइन यिनीहरू फटा भएको नि मैले व्यङ्ग्य गरिदिएको नि।
संविधानको भाषाले त अब यसो भन्न मिल्दैन होला न्याय क्षेत्रमा, तर पनि अब गरिआएको उनीहरूले यही भएको हुनाले डाक्टर साहबले भनिदिनु
होइन, खुल्लम खुल्ला डकैतीको शैलीमा भैँसीको मासु जस्तो भाग लाएर यिनीहरूले संवैधानिक अख्तियारको हो, काङ्ग्रेसको हो, निर्वाचन आयोगको हो, एमालेको हो, यस्तो त यिनीहरूको त न्यायाधीशहरू भागभन्डा गरेर भक्की भ्वाक लिएकै छन्। त्यस कारण मैले त्यो भनिदिएको। अब यिनलाई कसले बनायो त भन्दा नरहरिले बनायो। नरहरिको पालामा उनी चाहिँ वरीयतामा आए, त्यही वरीयतालाई टेकेर उनी चाहिँ देशको प्रधान न्यायाधीश भए। मलाई लाग्छ यिनलाई प्रधान न्यायाधीश बनाएको पनि कसका पालामा एमाले त एमाले फेरि त्यो कस्तो छ भने जस्तो प्रहरीको अहिले यिनीहरूले चलाए नि त, त्यो चलाउनै नमिल्ने हो नि त, चलाइदिए
होइन, जे जे नमिल्ने त्यही त्यही चलाइराखेको स्थिति छ, विगत छ डाक्टर साहबले भन्नुभयो कि।
बस।
तर चोलेन्द्र शमशेर जबरा फेरि सर्वोच्च फर्किएपछि या फर्किने कुरा भयो भने यो चाहिँ जोखिम हुन्छ, राजनीतिक रूपमा हामीलाई अप्ठ्यारो हुन्छ भन्ने गठबन्धनको त्रास पनि बीचबीचमा व्यक्त भएका समाचारहरू बाहिर आएका छन् डाक्टर साहब। अब स्वभावतः महाअभियोग लाग्न सकेन भने सर्वोच्च फर्किने कुरा त संवैधानिक कुरा हो, उनी फर्किन्छन्। तर यो कुराबाट किन गठबन्धनका दलहरू त्रसित छन् बताइदिनुहोस् त। चोलेन्द्र सर्वोच्च फर्किने कुरामा अत्यन्त ठुलो त्रास गठबन्धनवाला दलहरू र सरकारमा भएका मान्छेहरूको देखिन्छ, यो किन यस्तो भएको?
होइन, उसले अदालतले सिटिङमा फैसला गर्नुपर्छ भन्ने नेपालका राजनीतिक दलहरूको अपेक्षा देखियो क्या।
त्यो कुरा उनले चोलेन्द्रले नमानेको हो।
चोलेन्द्रले मान्दैनन् कि भन्ने डर लागेको यिनीहरूलाई।
त्यस्ता स्वाधीन खालका मानिस हुन् चोलेन्द्र शमशेर जबरा?
होइन, आउने चाहिँ स्वाधीन भन्ने त यहाँ कुरा किन आउँदैन भने अघि पनि हामीले भन्यौँ, उनलाई त काङ्ग्रेसले नै त्यहाँ पुर्याएको छ, एमाले पुर्याएको होइन नि।
होइन।
उनको एमालेसँग कुनै पृष्ठभूमि मिल्दा पनि मिल्दैन। अब सुशीला कार्की पनि कुनै एमाले थिएनन्, अनि घ्वापै एमाले बोकेको न त उनको त पेन्सन उनलाई महाअभियोग लगाएको थियो काङ्ग्रेसले त। काङ्ग्रेस भन्ने त त्यस्तो पो हो त, सिधाइहाल्ने क्या आफ्नो अनुकूल लगाउने बित्तिकै। अनि हामीले चाहिँ भनेको के अरे विधिको शासनमा यो अनुकूल हुँदैन है।
होइन, यिनको त्रास किन त, किन त्रास व्यक्त भएको? यस्ता समाचारहरू आइराखेका छन् नि त बाहिर।
होइन, यिनलाई त के भयो भने यो जुन परमादेश
चोलेन्द्र फर्किने बित्तिकै धरनासो हानिदिइहाल्छन् र हाम्रो बिजोग भइहाल्छ भन्ने त्यस्तो खालको मनोविज्ञान यी सत्तावादीहरूको हो कि भन्ने देखिन्छ।
होइन त्यो चाहिँ होइन त्यो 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 हाम्रो शङ्का मात्रै हो। बा उनलाई प्रक्रिया पुरा गराएर महाअभियोग असफल गराएर बाइज्जत पुनर्स्थापित गर्ने हो कि थाहा छैन नि अहिले हामीलाई।
थाहा छैन,
अहिले नै हामी त्यसरी चाहिँ निर्णयमा नपुगौँ। जहाँसम्म चोलेन्द्र शमशेरको कुरा हो, उनलाई यो 6 महिना त उनीहरूले ढाक्रे बनाएर राखिदिए, यो हो नि त महत्त्वपूर्ण कुरा त।
सबै कुरा सम्पन्न पनि भयो।
सबै अब किन यो गरे भन्ने चाहिँ आजको टिका टिप्पणीको विषय हो। त्यसमा मलाई लागेको चाहिँ के हो भने जुन परमादेशको फैसला गर्यो सर्वोच्चले, त्यो बेला चाहिँ अल्पमत र बहुमतबाट त्यो निर्णय भएको छ र अल्पमत पक्षमा चोलेन्द्र शमशेर थिए, परमादेशको पक्षमा उनी थिएनन्। त्यो सबै बदला त्यहाँ लिएको उनीहरूले, त्यति हो कुरा। अब यो कस्तो अभ्यास हो भन्ने हाम्रो प्रश्न छ, किन भोलि त कुनै अर्को प्रधान न्यायाधीश त्यहाँ हुन्छ, कुनै अर्को सरकार त्यहाँ आइपुग्छ, अनि कथा दोहोरियो भने आफूलाई कस्तो गर्छ त भनेको क्या मैले। त्यसकारण विधिको शासनमा त्यसै पनि नियन्त्रण र सन्तुलनको सिद्धान्त विधिको शासनले चाहिँ अपेक्षा गर्छ। त्यो भनेको चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तिनटालाई एकले अर्कालाई हेरिरहेको हुन्छ। कार्यपालिकाले निरङ्कुशता गर्यो भनेदेखि न्यायपालिकाले हेर्छ, न्यायपालिकाले निरङ्कुशता गर्यो भने व्यवस्थापिकाले ठोकिदिन्छ। फलस्वरूप त्यहाँ नियन्त्रण र सन्तुलन कायम हुन्छ, कसैले पनि मनपरी गर्न पाइँदैन। त्यही हो विधिको शासन भनेको। अब यो अभ्यासबाट त्यो चिजलाई फाइदा भयो कि घाटा पुग्यो त भन्ने प्रश्न चाहिँ आजको चासोको विषय हो। त्यसकारण हामीले के भनेको भने राजनीतिक दल यो गठबन्धनवादीहरूले जे अभ्यास गरेका छन् त्यो विधिको शासनको विपरीत छ। जसरी कुनै पनि दल विभाजित नियमसङ्गत कुनै पनि दल विभाजित हुनको लागि या त 40% सांसद हुनु पर्यो र 40% केन्द्रीय समितिका सदस्य हुनु पर्यो भन्ने व्यवस्था थियो। तर यिनीहरूले के गरे भने त्यो रलाई फालेर सांसद वा केन्द्रीय कमिटीको 40% मत सङ्ख्याको आधारमा दल विभाजन गर्न पाइनेछ भनेर उनीहरूले एमाले फुटाए। एमालेलाई वैधानिक त्यसमा यस्तै मानिसहरूलाई उनीहरूले प्रयोग गरे। अनि यस्तै मान्छेलाई प्रयोग गरेर अनि एमाले फुटाइसकेपछि फेरि त्यो 40%लाई उकालेर 40 20बाट एज it is 40मा लग्यो। यो त खेलबाड भएन भने नि, विधिको शासनको धज्जी होइन यो। यो एमाले बिमाले कसैले यो एमालेको पक्षमा गयो, मलाई हिजो एकजना प्रोफेसरले यहाँ टिप्पणी पठाइरहेको थियो, त्यत्रो विद्वान भएर पनि एमालेको कुरा गरेर रिपोर्टर्स क्लबको जुन मेरो अभिव्यक्तिलाई लिएर मैले के भनेको भने केपी ओली स्वेच्छाचारी र दम्भी मात्रै हुन्, उनी प्रतिगामी होइनन्। ठ्याक्कै प्रतिगामी भनेको त शेरबहादुर हुन्, जसको कारणले ज्ञानेन्द्रले 59 साल 60 साल घटाए। प्रतिगमन भनेको चाहिँ त्यो हो।
तर यही तपाईँले भन्दै बापत शेरबहादुरजी अत्यन्तै आक्रोशित हुनुहुन्छ भन्ने कुरा पनि सार्वजनिक भयो। एउटा राष्ट्रिय टिभीबाटै तपाईँलाई उहाँ तपाईँसँग गुनासो गरिराख्नु भएको छ भन्ने कुरा तपाईँसँग प्रत्यक्ष कुराकानीमा प्रश्न पनि सोधियो। के भन्नुहुन्छ शेरबहादुरजीलाई, तपाईँ के सन्देश दिनुहुन्छ?
होइन, अब शेरबहादुरले त आफूलाई
तपाईँसँग एकदम आक्रोशित हुनुहुन्छ उहाँ भन्ने आयो विषय, सत्य होइन?
होइन होइन, त्यो सत्य होइन, त्यो सत्य होइन, त्यो सत्य होइन, किनभने हजुर त्यो पनि होइन, किनभने शेरबहादुर डेमोक्रेटिक स्पिरिटका छन्।
गुनासो चाहिँ हो उहाँको, गुनासो हुनसक्छ उहाँको। के हो त तपाईँमाथि त्यस्तो सोधियो
अनि त्यो अब वरिपरिका बिचौलियाहरूले भन्ने होला। अब आर्जु अलिकति स्वभावतः उनी पोलिटिकल होइनन्, उनी डेमोक्रेट पनि होइनन्, होइन, उनी 57 सालसम्म राप्रपाकै सदस्य पनि हुन्। मलाई लाग्छ अहिले पनि उनी काङ्ग्रेस होइनन् र उनको घरानाले पनि उनलाई काङ्ग्रेस हुन दिँदैन। त्यो आधारमा आर्जु उत्तेजित भएको भए मलाई केही पनि भन्नु छैन। तर शेरबहादुर मसँग रिसाएका छन्, क्रुद्ध छन् भन्ने कुरा म भन्दिनँ। मेरो राम्रो जान पहिचान पनि छ, उनको संस्कार पनि त्यो छैन। अब शैली उनको आफ्नै खालको, त्यो सबैले राष्ट्रले देखेकै छ। अन्तर्राष्ट्रिय सम्मेलनमा गएर राल काट्छन्, उङ्छन्, फलानु गर्छन्, अब त्यो त उनका सबै कुराहरू सार्वजनिकै छन्। र मेरो चाहिँ के भने एउटा लिडरलाई त्यो सुहाउँदैन, मेरो भनाइ यो मात्रै हो। र यहाँ मेरो भिन्न मत छ र म आलोचनात्मक सोच र चेतबाट हिँड्ने मान्छे हुँ। कसैले भनेर पनि म यसमा हेरफेर गर्दिनँ। तर म कसै जस्तो भनौँ न, यिनी अहिले भनौँ न नाकुनेलाई थुन्नुपर्छ भन्छन्, केपी ओलीलाई समाप्त गराउनुपर्छ भन्छन्, प्रचण्ड आतङ्ककारी सबै भन्छन् नि, म त्यो केही पनि भन्दिनँ।
भन्छन्।
म उनीहरू नेता हुन्, उनीहरूले यहाँसम्म यो समाजलाई ल्याए, त्यसलाई उनीहरूले देश र जनताको पक्षमा पारेनन्। 50% उनीहरूले ठिक गरेका छन्, 50% उनीहरूबाट गलत भएको हुनाले अब उनीहरूले आत्मसमीक्षा गर्नुपर्छ। मेरो भनाइ यति, कोच्नुपर्छ, हत्कडी लाउनुपर्छ, थुन्नुपर्छ, आतङ्ककारी हुन् त्यो त म कहिले पनि भन्दिनँ नि। म त
डाक्टर साहब, यो एउटा सन्दर्भ छँदैछ, चोलेन्द्र अब फर्किन्छन् त्यस्तो सङ्केत आयो अब अहिलेको यो राजनीतिक वृत्तमा हेर्दा।
मलाई फर्केलान् जस्तो लाग्छ, किनभने यो महाअभियोग पारित हुँदैन, न पारित नहुने बित्तिकै त फर्केर आइहाल्यो नि। तर मेरो भनाइ अर्कै के भने यो छलफल गराउने वैधता संसदसँग छैन।
संसदले गुमाइसक्यो,
यो विषय चाहिँ अदालत पनि जान सक्थ्यो, तर उनीहरूले त्यहाँ सेटिङको न्यायालय राखेका छन्। होइन भने कुनै एउटाले भोलि अदालतमा मुद्दा पनि हालिदिन सक्छ नि त।
हालिदिन सक्छ।
अनि त्यहाँ एउटा जिउँदो न्यायाधीश भयो भने त
यदि यो महाअभियोग लागो भने पनि हालिदिन सक्ने भयो, किनभने मिति घोषणा भइसक्यो, संसदको आधिकारिकतामाथि प्रश्न उठिराखेको सन्दर्भमा महाअभियोग लागो भने पनि त्यसको विरुद्ध रिट जान सक्ने हो अथवा सर्वोच्चमा।
हालिदिन सक्ने भयो नि त। नसक्यो अनि सक्ने भयो नि त।
त्यस पछाडि के हुन्छ भन्ने अर्कै विषय हो। ठिक छ डाक्टर साहब, यी सङ्केतहरू फर्किने देखिए। यदि महाअभियोग पास भएन भने के हुन्छ घटनाक्रमले? छलफल आज सुरु हुँदैछ, फेरि हामी छलफल गरौँला, यो एउटा सन्दर्भ छँदैछ। अर्को सन्दर्भ, प्रचण्ड जापान पुगेर जस्तो खालको अभिव्यक्ति दिनुभयो, फेरि विवादित हुनुभयो क्या उहाँ। आबेसँग मेरो पहिलेदेखि नै भेटघाट छलफल भइराखेको थियो, उहाँ नेपाल आउँदा पनि मैले चाहिँ कुराकानी गरेको भनिदिनु भयो। जापानको दूतावासले अहिलेसम्म उहाँ नेपाल आउनुभएको छैन भन्ने कुरा जानकारी गरायो। बिचरा विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्थामा त्यो दूतावास पनि पुग्यो, विज्ञप्ति जस्तै स्पष्टीकरण उसले दिनु पर्यो प्रचण्डका अभिव्यक्तिले। यो प्रचण्ड कस्तो खालको मनोविज्ञान व्यक्त गरे त्यहाँ पुगेर? के हो यो प्रचण्डको अभिव्यक्ति? चिप्लेका हुन् कि जानीबुझी यसो गरेका हुन् कि होइन मेरो सम्बन्ध पहिलेदेखि नै थियो भनेर चाहिँ आफूलाई अन्तर्राष्ट्रिय लेभलको पुरानै अन्तर्राष्ट्रिय लेभलको नेता हुँ भन्न खोज्नु भएको हो कि यो प्रचण्डको कस्तो खालको कमजोरी हो, यो कसरी लिनुहुन्छ?
अब प्रचण्ड जापानतिर लागेको बेला म धुलीखेलमा थिएँ, अनि त्यहीँबाट मैले उनले यस्तो कुरा व्यक्त गरे अरे भन्ने मैले सुने। वास्तवमा त्यो भ्रम मसँग पनि थियो, आबे यहाँ आएका हुन् कि भन्ने चाहिँ मलाई पनि लागेको थियो।
त्यो होइन रहेछन् भन्ने कुरा दूतावासले स्पष्ट पारिसक्यो।
त्यस्तो चाहिँ लाग्दो रहेछ भन्ने कुरा यहाँबाट पनि पुष्टि भयो र यस्तो उनलाई लाग्यो भने त्यो आफैमा त्यत्रो अपराध त के भएर
भएन, तर आए त्यस बेला मेरो छलफल भएको थियो भन्नु त अलि संवेदनशीलै कुरा भयो नि होइन
होइन, कुनै अर्कोसँग बा उनको त्यो भएको थियो र भ्रमवश त्यो आबे नै हो भन्ने उनलाई परेको हो कि के हो, त्यो उनले थप प्रश्न पार्नुपर्ने देखियो।
भन्ने लागेको पनि हुनसक्छ।
जहाँसम्म त्यसको आधिकारिकता कुरा हो, मैले जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर मदन भट्टराईलाई तत्काल बनेपाबाटै फोन गरेँ, डाक्टर साहब यो कुरा सुन्यो के हो भनेर। किनभने डाक्टर मदन भट्टराई चाहिँ आफैमा पिएचडी विद्यावारिधि प्राप्त पनि हुन्, नेपालको परराष्ट्र सचिव पनि भइसकेका, जापानका लागि नेपालका राजदूत पनि भइसकेका, राष्ट्रपति विद्यादेवी भण्डारीका सल्लाहकार पनि रहिसकेका, प्लस लेखाइ पढाइमा चाहिँ निरन्तर लागिआएका मान्छे भएको हुनाले मैले उनलाई सोद्धा वास्तवमा आबे नेपाल आएका छैनन् भन्ने कुरा पुष्टि भयो।
लागिआएको व्यक्तित्व हजुर छैन।
सिद्धो कुरा। अब त्यसपछि मैले प्रचण्ड के गर्दैछन् त जापानमा भनेर चाहिँ मैले ओसाकामा मेरा सुनिल केसी भन्ने एकजना मित्र थिए, जसले मलाई पनि जापान भ्रमणको निम्ता दिएका थिए गत वर्ष। के गर्दैछन् त प्रचण्ड त्यहाँ भनेर सोधेँ। सोद्धा उनी नारिता विमानस्थलमा उत्रिए, त्यहाँबाट सिधै जहाजमा चढेर एउटा ठाउँमा गएका छन् जहाँ उनको एउटा फङ्सन थियो। त्यसपछि उनी अहिले जो हामी यहाँ बोल्दैछौँ उनी मेट्रोबाट उनी त्यसपछि उनी हिजो ओसाका आए र अहिले जहाँ हामी कुरा गर्दैछौँ उनी चाहिँ हिरोसीमातिर जाँदैछन् अहिले, र उनी हिरोसीमाबाटै फेरि टोकियो फर्किन्छन् र नेपाल आउँछन्। उनको सेड्युल यो छ। 60-70 जना जति नेपालीहरूको बिचमा उनले सम्बोधन गरेका छन् ओसाकामा, र त्यहाँ कसैलाई केही सोध्न दिइएको छैन। आफ्नो सम्भाषण उनले त्यहाँ व्यक्त गरेर प्रभाव छोडेको भन्ने रिपोर्टिङ छ उनले। त यो खुबी त प्रचण्डसँग छ।
प्रचण्डसँग छ, उनले त्यो गर्छन् त्यति।
अब यो दुर्भाग्य हो कि उनले एउटा गलत कुरा भनिदिए जसलाई लिएर मानिसहरूले उनलाई चाहिँ उडाए, यो खेदजनक छ। र मैले अन्य मिडियामा पनि के कुरा गरेको छु भने जिम्मेवारीमा रहेको मान्छेले चाहिँ अफ ह्यान्ड बोल्ने होइन, आधिकारिक मान्छेले दिएको जो लेख्य जुन सामग्री हो त्यो प्रस्तुत गर्नुपर्छ। नेपालका नेताहरूसँग त्यो गर्ने चलन छैन। त्यो नभएको हुनाले उनको त्यहाँ टङ स्लिप भएको छ त्यसरी।
समग्रमा प्रचण्डको जापान भ्रमणको राजनीतिक अर्थतिर खोजी गर्नु आवश्यक भएन होइन? त्यसो भए
भने त्यो त मूल रूपमा आवश्यक कुरा हो, तर हामी चाहिँ
त्यहाँका अधिकारीहरूसँग, जापानका राजनीतिज्ञहरूसँग भेटघाट गर्ने, भेट्ने भन्ने कुरा त्यो सेड्युलमा परेन।
एउटा नेपाली कार्यक्रममा गए जस्तो मलाई पनि थाहा थिएन, यो देशले त जानकारी दिँदैन नि त हामीलाई त, अब थाहा भएन। मलाई लागिरहेको थियो एबेको कार्यक्रममा नै उनी शेरबहादुरको प्रतिनिधित्व गरेर त्यहाँ पुगेका होलान् भन्ने मेरो चाहिँ इम्प्रेसन त्यो थियो। अब सुनिल केसीको अहिले कुरा सुन्दाखेरि एउटा नेपाली फङ्सन थियो त्यहाँ कहीँ, त्यो फङ्सनको लागि उनी त्यहाँ गएका भन्ने मैले बुझेँ। भनेपछि यो त राजकीय कार्यक्रमसँग त उनको संलग्नतै भएन, उनको सम्बन्धै भएन भन्ने देखियो। त्यस कारण मैले सुरुदेखि भनेको कुरा के भने राज्यले चाहिँ एउटा आधिकारिक नोट जारी गर्नुपर्छ। जस्तो नरेन्द्र मोदीसँगको भ्रमणको विषय पनि त्यही हो नि। अब नरेन्द्र मोदीसँग भेट हुन्छ भनियो होला भन्ने भयो, भरे भेट भएन, यो त राष्ट्रिय अपमानको कुरा भयो नि त हामीलाई त। मैले पहिला पनि भने यहाँ पो माओवादीसँग हाम्रो सहमति होला असहमति होला, तर विदेशमा त माओवादी त हाम्रो पार्टी भयो नि त, प्रचण्ड त हाम्रा पूर्व प्रधानमन्त्री भयो नि त। उनलाई दिएको सम्मान हामीलाई दिएको भयो, नेपाल राष्ट्रलाई हामीलाई गरेको अपमान त नेपाल राष्ट्रलाई अपमान गरेको हुन जाने भयो नि त। त्यसकारण पहिल्यै सेड्युल दिनुपर्छ देशवासीहरूलाई, यो हो र यो कारणले त्यहाँ जाँदै हुनुहुन्छ, उहाँ चाहिँ त्यो कुरा गर्दै हुनुहुन्छ भन्नेमा त जनजनले भन्नु पऱ्यो नि त। यहाँ जस्तो अब अहिले उनी जापान गए, नेपालीले के किन गए के भन्छन् त नेपालीले? अब जस्तो मै के भन्छु त,
के भन्ने एउटा कुरा भयो। अर्को कुरा त्यहाँ जापानमा गएर उनले के हैसियत प्राप्त गरे, जापानको त्यहाँको गभर्मेन्टले उनलाई कसरी एक्सेप्ट गर्यो या कसरी बुझ्छ भन्ने कुरा त छलफलको विषय नै भएन। उनी सुटुक्क घुम्न गए जस्तो एउटा कार्यक्रममा सहभागी भए फर्किन्छन् भन्ने मात्रै सीमित रह्यो भनेपछि यसको कूटनीतिक र राजनीतिक अर्थ त्यति बलियो लागेन।
त्यो त हुँदैन, किन उनी जस्तो नेपालीहरू त विश्वव्यापी छन्। फेरि नेपालीहरूको एउटा के छ भने नेतालाई अथवा कसैलाई बोलाएर अनि यस्ता किसिमका कार्यक्रमहरू सम्पादन गर्ने अभ्यास गरि नै आएका छन्। अब हुँदा हुँदा त 2 वर्ष अगाडि अस्ट्रेलियाको सिडनीको एनआरएनले मलाई नै पनि बोलाइरहेको थियो, एउटा च्यारिटी सो नै थियो त्यो, अपाङ्गता भएका बच्चाहरूको लागि फन्ड कलेक्सन गर्ने प्रोग्राम रहेछ त्यो। अनि त्यसमा चाहिँ नेपालीहरू नै आउँदा रहेछन्, तर चाहिँ पैसा तिरेर आउँदा रहेछन् उनीहरू। अनि यहाँबाट चाहिँ श्वेता खड्का र म गएका थियौँ, 8-10 लाख रुपियाँ उठेको थियो क्यारे। अनि त्यो पैसा चाहिँ च्यारिटी सोलाई आउँदो रहेछ यहाँ डिनरको लागि भनेर टिकट किन्दा रहेछन्। अनि $10 जति डिनरमा गयो भने पनि $40 जति चाहिँ बच्दो रहेछ। अनि त्यो चाहिँ लक्षित समूहलाई चाहिँ पठाइदिने यस्तो खालको त्यस्तो हुँदो रहेछ अभ्यास।
सहयोग गर्ने त्यो खालको
र यो खालको नेपाली फोरमहरूले विदेशमा गर्ने एउटा अभ्यास पनि देखियो। त्यसमा अब हामीहरू जस्ता मान्छे नै पनि आकल झुकल हुन त एनआरएन पनि पुरा राजनीतिकरण दलीयकरण भइसकेको छ र नेपालीहरू विश्वव्यापी रूपमा दलीयकरण भएका छन्। त्यसकारण यो जुन टु पार्टी सिस्टमले फिक्स मानिसहरूलाई मात्रै स्पेस दिने कारणले अमेरिकामै पनि थर्ड पार्टीको कन्सेप्ट आइरहेछ भन्दैछु नि म गएको हप्तादेखि अमेरिकाबाट त्यो रिपोर्टिङ, किनभने रिपब्लिकन र डेमोक्रेटिक त्यो दुईभन्दा तीन पार्टीले टाउकै उठाउने कुरा आएन नेपालमा जस्तो। नेपालमा कि माओवादी हुनु पर्यो कि एमाले हुनु पर्यो, एउटा मधेसवादी साथी थियो हाम्रो। जुन बेलासम्म मधेसी दल खुलेको थिएन त्यो बेलासम्म म कहिले पनि मञ्चमा पुगिनँ। जब मधेसी दल खुल्यो त्यसपछि म मञ्चभन्दा तल कहिले पनि बसेको छुइनँ भन्थ्यो। यस्तो छ नि त अभ्यास। दलसँगै जोडिनुपर्ने, प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुन पनि दलैसँग जोडिनुपर्ने, राजदूत हुन, भिसी हुन, अनि इभन ऊ अब सचिव हुन पनि। अब एउटा चाहिँ गैरदलीय सचिव हुनाले जनार्दनलाई कसरी चाहिँ विवादित बनाइदियो त? यस्तो गर्छन् फेरि उनीहरू। त्यही मान्छेले हो नि यो सबै गरेको त। किनभने त्यहाँ चाहिँ करको दायरा हेरफेर अनधिकृत व्यक्ति प्रवेश गर्न दिने नदिने भन्ने कुराको रेगुलेटिङ र मोनिटरिङ गर्ने काम त सचिवकै हो नि त। त्यहाँ गएकै भए पनि त्यसको जिम्मेवारी मन्त्रीको हुँदैन नि, त्यसको जिम्मेवारी त सचिवको हुन्छ, त्यो बजेट सम्बन्धी महाशाखाको हुन्छ। तर उनीहरूले चाहिँ जनार्दनलाई ल्याएर हिलामा गाडिदिए। त्यसकारण मन्त्रीहरू चाहिँ आफ्नै पार्टीको लागि चाहिँ सचिव बनाउन चाहन्छन्, सल्लाह नगाडिदियोस् भन्ने हिसाबले यो तरिकाले चिजलाई उनीहरूले राजनीतिकरण गरिदिएका छन्।
हिलामा नगाडिदियोस् भनेर। डाक्टर साहब, यो प्रचण्डको भ्रमणको सन्दर्भ यो भइहाल्यो। यही बेला परराष्ट्र मन्त्री पनि चीन जाने भन्ने कुरा छ। यता चीन निर्वाचनको मिति पनि घोषणा भइसकेको छ। यही बेला उहाँ चीन जाँदै हुनुहुन्छ। चीन ताइवानको विषय पनि छ। ताइवानको सवालमा नेपालले चीन एक चीन नीतिको पक्षमा बोल्ने छ। एक चीन नीतिको पक्षमा नेपालले आफ्नो विगतलाई फेरि पनि एउटा कार्यान्वयन तहमा लानेछ भन्ने चिनिया पक्षको जुन ताइवानको विषयलाई लिएर अपेक्षा हो नेपालप्रतिको, त्यसबारे नेपाल सरकारले सरकारी तहबाट आधिकारिक धारणा सार्वजनिक गर्न सकेको छैन। त्यसका बावजुद पनि परराष्ट्र मन्त्री चीन जाने भन्ने चर्चा अहिले छ। यो यात्रा किन भइराखेको छ र यसका पछाडि के हुन सक्छ डाक्टर साहब?
होइन, यात्रा त नियमित पनि हुन सक्ने भयो कहिलेकाहीँ, किनभने परराष्ट्र मन्त्रीहरूको भ्रमण आदान प्रदान भइ नै रहेको हुन्छ। भर्खरै त्यहाँबाट चाहिँ प्रतिनिधिमण्डल मन्त्री लेभलकै यहाँ आएको पनि हो, केही आदान प्रदानहरू पनि हुन सक्ने भए। त्यसकारण मैले अघि पनि भनेको कुरा चाहिँ के छ भने यस्ता कुराहरूमा सरकारले पहिल्यै देशवासीलाई चाहिँ सूचना दिनुपर्छ यो है भनेर, अनि हामीले चाहिँ डेढ अक्कली गरिरहनु पर्दैन। होइन भने यहाँ एउटा डेढ अक्कल लगायो भरे त्यहाँ अर्कैको कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन रहेछ मानिलिउँ, जस्तो अनेक सम्झौताहरू भइरहेका हुन्छन् अथवा आर्थिक आदान प्रदानको कुरा होला जसलाई चाहिँ औपचारिकता दिन बाँकी होला, त्यो दिनको लागि उनी त्यहाँ गइराखेका होलान्, त्यो देश र जनताको पक्षमा होला, अनि हामीले यहाँ चाहिँ आशंका गरेर बोलिदिउँला, उल्टो पाल्टो हुन्छ नि त त्यहाँ त। त्यसकारणले जहाँसम्म ताइवानको कुरा छ, जस्तो युक्रेनबाट झस्क्यो नेपाल सरकार, युक्रेनमा चाहिँ जुन शीघ्र प्रतिक्रिया दिनाले हाम्रो चाहिँ जुन परम्परागत असंलग्न र समदूरीताको सिद्धान्त संयुक्त राष्ट्र सङ्घका बडापत्रको प्रतिकूल जुन हाम्रो चाहिँ युक्रेन मामलामा हाम्रो चाहिँ अभिव्यक्ति हुन पुग्यो, त्यो आत्मघाती भयो भन्ने नेपाल सरकारको बुझाइ नभए पनि आम मानिसहरूले त्यसरी बुझिराखेको स्थिति छ। त्यस्तो बेलामा ताइवान बारेमा पनि शीघ्र प्रतिक्रिया दिने गल्ती गरियो भनेदेखि त्यो चाहिँ आत्मघाती होला भन्ने त्रास पनि होला नेपाल सरकारसँग। प्लस फेरि यो नेपाल सरकारसँग जोडिएको एउटा घटकलाई त कम्युनिस्ट भनेर चाहिँ माओवादी पार्टीको सरकार समेत पनि भनिएको छ नि त। अझ प्रचण्डले त मै सरकार हुँ भने जस्तो पनि गरेका छन् नि त। जब यो प्रचण्डकै सरकार हो भने त ताइवान मामलामा चाहिँ चीनको विरुद्धमा वक्तव्य जारी गर्ने भन्ने कुरा त अहिले अपेक्षा गर्न सकिँदैन नि। फेरि जुन हाम्रो राजदूत छन् चाइनामा, उनी आउटराइट एक चीन नीतिका पक्षधर हुन् र माओवादी पार्टीकै केन्द्रीय नेता हुन्। यो हिसाबले ताइवान मामलामा नेपालको अहिलेको जुन एउटा पोजिसन छ त्यो चीनको अनुकूल छ। त्यो अन्तर्गतको सद्भावना भ्रमण डाक्टर नारायण खड्काको होला भनेर चाहिँ म अनुमान गर्छु।
डाक्टर साहब, यो एउटा छ। अर्को कुरा यो प्रचण्डकै भ्रमणले उब्जाएको एउटा प्रश्न छ। जस्तो प्रचण्ड विगतमा बीजेपीको निमन्त्रणामा भारत जाँदाखेरि पनि उनले म फर्किए लगतै चीन पनि जान्छु भनेर एयरपोर्टमा भारत नपुगी यहीँको एयरपोर्टमा उहाँ त्यो बोल्नुभयो र त्यसपछि मात्रै उहाँ भारत जान सक्नुभयो। यसपालि जापान जाँदाखेरि पनि ताइवानको विषयमा उहाँको सचिवालयले विज्ञप्ति जारी गर्यो, त्यस पछाडि मात्रै उहाँ जापान उड्न सक्नुभयो। प्रचण्ड अत्यन्त त्रस्त मनोविज्ञानका साथ यात्रा गर्नुहुन्छ या बाहिर जाने आउने कुरालाई पनि एउटा चाहिँ त्रासको मनोविज्ञानद्वारा नै उहाँ यात्रा गर्नुहुन्छ भन्ने खालको सन्देश पनि सँगसँगै गइराखेको छ भन्छन् मान्छेहरू। प्रचण्ड किन यस्तो आतङ्कित हुनुहुन्छ या त्यो भन्नु गलत हुन्छ, कस्तो खालको विषय हो प्रचण्ड?
यो सही हुन्छ, किनभने जो तानाशाही स्कुल अफ थटको हुन्छ त्यो तानाशाही स्कुल अफ थटको शासक चाहिँ जहिले पनि सन्त्रस्त वातावरणमा हुन्छ, सन्त्रस्त मनस्थितिमा हुन्छ।
जस्तो उहाँ जाँदा म चीन पनि जान्छु भन्नुभयो उहाँले र अनि भारत जानुभयो, एयरपोर्टमै त्यो भन्नुभयो। अहिले जापान जाँदाखेरि पनि उहाँको सचिवालयले अहिले सरकार साँच्चै भन्नु भने प्रचण्डको छ, सरकारको आधिकारिक धारणा आउन बाँकी छ, तर उहाँले यो चीन ताइवानको विषयमा विज्ञप्ति जारी गर्न लाउनुभयो सचिवालयलाई र अनि जापान उड्नुभयो। यो कस्तो खालको त्रास हो प्रचण्डको भन्ने विषय?
होइन, उनलाई त्यही त, उनलाई चाहिँ जुन यो अपराधी सुपुर्दगी सम्बन्धी अथवा युद्ध अपराध सम्बन्धी जो नेताहरू हुन्छन् तिनीहरू चाहिँ विश्वको जुनसुकै कुनामा जसले त्यो अभिसन्धिमा हस्ताक्षर गरेको हुन्छ त्यहाँ पक्राउ पर्ने चाहिँ एउटा सम्भावना रहेको हुन्छ। त्यही कारण केही वर्ष अगाडि प्रचण्डको अस्ट्रेलियाको भ्रमण चाहिँ रोकिएको थियो। मैले त्यो प्रश्न उठाइदिएको थिएँ, तर सौभाग्यले जापान चाहिँ त्यो सन्धिको पक्ष राष्ट्र होइन रहेछ, त्यसकारण उनको त्यहाँ पक्राउ पर्ने सम्भावना अब अहिले भएन। तर त्यो त्रासले त प्रचण्डलाई कहिले पनि छोड्दैन। अब अमेरिका जानुभन्दा अगाडि यहाँ चाहिँ अमेरिकी राजदूतावासमा उनी पुगेका थिए र त्यति बेला मान्छेले के आशंका गरेका थिए भने त्यही बेला एमसिसीमा उनले ओके गरिसकेका छन्, त्यसपछि मात्रै उनको अमेरिका भ्रमणको
चाँजो पाँचो मिलेको छ, सुरक्षाको विषय मिलेको छ भन्ने छ।
चाँजो पाँजो र सुरक्षाको ग्यारेन्टी भएर मात्रै उनी चाहिँ अमेरिका उडेका थिए। त्यस कारणले अघि म भन्दै थिएँ, सबै तानाशाही नेताहरू चाहिँ यस्तो किसिमको कुराबाट जहिले पनि सन्त्रस्त परिस्थितिमा हुन्छन्। अझ हाम्रा प्रचण्ड त जहाजै उडेर गए, उत्तर कोरियाका प्रचण्ड त प्लेनमै उड्दैनन्, आफ्नै ट्रेन लिएर मात्रै एक ठाउँबाट अर्को ठाउँ जान्छन् भनेर भन्छन्। किन उनीहरू जहिले पनि सन्त्रस्त हुन्छन्। तानाशाह चाहिँ बाहिर हेर्दाखेरि हक्की झक्की जस्तो देखिन्छ, भित्रभित्र उसको मन टुटिसकेको हुन्छ क्या, किनभने ऊ अमानवीय हरकतसँग जोडिएको हुन्छ नि त। उसले बम ब्लास्ट गराएको हुन्छ, उसले मान्छेको ज्यान लिएको हुन्छ, अनि त्यसले त मान्छेलाई चाहिँ भित्रभित्रै मक्काइराखेको, आगो लगाइराखेको हुन्छ नि त। त्यसपछि प्रचण्ड वा प्रचण्ड जस्तो स्कुल अफ थटबाट हिँडेका शासकहरू सर्वत्र आत्तिरहेका हुन्छन्। यता जान्छु भने पहिला पनि मैले चाहिँ पहिला चिनको भ्रमण गर्न खोज्दा त्यहीँबाट उनी विवादित हुन थालेका थिए प्रधानमन्त्रीको रूपमा। म पहिलो कम्युनिस्ट कन्ट्री भ्रमण गर्ने नेपालको प्रधानमन्त्री हुँ भन्न भ्याएको कुरा ठुलो विषयवस्तु बन्यो। एयरपोर्टमै आएर उनले के भने भने यो राजनीतिक भ्रमण थिएन, यो सांस्कृतिक भ्रमण मात्रै थियो, अब म राजनीतिक भ्रमण चाहिँ भारतबाट सुरु गर्दैछु भनेपछि सन्त्रस्त मनस्थितिको उपज भएन त्यो।
भ्रमण थियो भारतबाट
त्यसकारण एउटा मुलुकलाई ठिकसँग नेतृत्व गर्न सक्ने आत्मविश्वास यो नेतृत्वसँग छैन। कारण चाहिँ यो छ, किन उनीहरूलाई लागिरहेछ, उनीहरूले हामी जस्तो भनौँ न, विश्वले त कम्युनिस्ट विचार र नेतृत्व भनेपछि त धुत्कारेको हुन्छ नि, त्यो मलाई आफै पनि थाहा छ पर्सनल्ली, त्यसलाई उनीहरूले राम्रो मानिरहेको हुँदैन।
र जुन विश्व बिरादरी छ त्यो विश्व बिरादरीले चाहिँ छिछि दूर दूरको नजरले हेरिराखेको हुन्छ। र त्यसमा पनि नेपालका कम्युनिस्टहरूले त एउटा ब्रान्डको रूपमा मात्रै कम्युनिजमलाई प्रयोग गरेको, यिनीहरू वास्तव कम्युनिस्ट होइनन्। फेरि यिनीहरू त पढे लेखेका टाठाबाठा क्यारिटहरू हुन्, पदका लागि उनीहरूले हँसिया हतौडालाई उछालेका मात्रै हुन्। उनीहरू वास्तव त्यो विचार सिद्धान्तप्रति प्रतिबद्ध पात्र र प्रवृत्ति पनि होइनन्। त्यो भएको हुनाले उनीहरू हतप्रभ हुन्छन्। यता गऱ्यो भने यता हुन्छ कि भन्यो, उता गऱ्यो भने उता हुन्छ कि भन्यो, भन्नु परेको छ। कम्युनिस्ट सम्पूर्ण रूपमा गएर कम्युनिस्ट जीवन त्यहाँ यापन गर्नु परेछ। बेलुका चुस्की लगाउनु परेको हो कि मनोरञ्जन गर्नु परेको हो कि रमाइलो गर्नु परेको हो कि, त्यो कम्युनिस्ट इथिक्सभन्दा परका कुराहरू हुन् नि यिनीहरू त। तर उनीहरू चाहिँ त्यो इथिक्सभन्दा धेरै पर हामी देखिरहेको छौँ, सबै एउटा एउटा काण्डसँग जोडिएका हुन्छन्। 70 वर्ष पुगिसकेपछि 20 वर्षको चाहिँ कन्यासँग विवाह गरिराखेका हुन्छन्। नेहरूले त्यति गरेनन् नि, एउटा निष्ठाको जीवन बाँचे नि त उनीहरू। त यो एउटा विरोधाभासपूर्ण व्यक्तित्व र जीवनशैली कम्युनिस्ट स्कुल अफ थटले चाहिँ वहन गर्नु परिरहेको हुन्छ। ऊ रूपान्तरित भइराखेको हुँदैन, तर उसले चाहिँ ठुल्ठुला कुरा चाहिँ क्रान्तिका गर्नु परिरहेको हुन्छ, मिलेन नि त।
गरिराखे परिराखेको।
त्यसपछि त्यस्तो मनस्थिति त्यहाँ देखा पर्ने हुन्छ।
डाक्टर साहब, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ, चुनावको मिति घोषणा भइसकेको छ। गठबन्धनलाई यथावत राखेर यो सत्ता गठबन्धन निर्वाचनमा जाने र एउटै चुनाव चिन्हमा पनि जान सक्ने भन्ने अहिले त झन् सजिलो अर्को प्रावधान पनि खडा गरिएको छ र सिट बाँडफाँडका कुराहरू अहिले चलेका छन्। यो सिट बाँडफाँडको विषय अब गठबन्धनभित्र कस्तो देख्नुहुन्छ र यसका अगाडि एमाले अब कस्तो खालको चुनौती सामना गर्नुपर्छ, यो बताइदिनुहोस् त।
अब सिट बाँडफाँडमा चाहिँ काङ्ग्रेसले जे भनेको त्यो हुने प्रश्न किन देखियो भने माओवादीको क्लेम चाहिँ 50 सिटमा मात्रै रहेछ गठबन्धनभित्र। 50 सिटमा गठबन्धन भनेपछि 30 सिट उसले पाउने देखियो, 30 सिट उसलाई उपलब्ध हुन्छ। माधव कुमार नेपालहरूको कुरा पनि यही हो र सबै मुख्य सिटहरू चाहिँ काङ्ग्रेससँग रहन्छन्। जहाँसम्म एमालेको चुनौतीको कुरा छ, यो तरिकाबाट गठबन्धन हुने हुनाले एउटा भरपर्दो शक्ति चाहिँ एमालेको विरुद्ध खडा छ। अब यो खडा भएको भरपर्दो शक्तिलाई कसरी उचित तरिकाले प्रतिरोध गर्ने भन्ने चुनौती एमालेसँग छ। त्यसकारण मैले के भनेको छु भने बाँकी रहेका जो सानातिना 5वटा गठबन्धनहरू, 5वटा राजनीतिक समूह शक्तिहरू हुन्, तिनलाई एलायन्समा ल्याउनुपर्छ एमाले र गठबन्धनसँग प्रतिस्पर्धा गर्नुपर्छ। यो मात्रै एमालेको लागि बाँकी स्पेस हुन्छ। अब ऊ के गर्छ त्यो म भन्न सक्दिनँ, किनभने स्थानीय निकायको निर्वाचनमा उसले थपकन राप्रपासँग गठबन्धन गरिदिएको हुन्थ्यो भने जे रिजल्ट उसलाई प्राप्त भयो त्यसमा 20% एड हुन्थ्यो। 10% राप्रपाले पनि फाइदा लिन्थ्यो होला, तर 20% एमालेलाई नै फाइदा हुन्थ्यो। उसले त्यो गल्ती त्यहाँ गरेको छ। त्यो चुकाइबाट सिक्दै चाँडोभन्दा चाँडो उसले महन्त बाबुराम भट्टराई, राप्रपा लिङ्गदेन, राप्रपा कमल थापा र आफू गरेर 5वटा गठबन्धन एमालेको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा 5वटा समूह गरेर चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि त्यो दुवैको लागि युक्तियुक्त हुन्छ। तर अब उनीहरू के गर्ने हुन्, कसो गर्ने हुन्, त्यो चाहिँ भोलि मात्रै भन्न सकिन्छ, आजै भन्न सकिँदैन।
डाक्टर साहब, यो चुनावका मुखमा नयाँ दल खोल्ने, जस्तो स्वतन्त्रहरूले एउटा खालको अभ्यास गर्ने कुरा त एउटा पृथक ढङ्गको छँदैछ, तर यो बाबुरामजीको दुःख के हो? उहाँले पनि एउटा चाहिँ दुःख बिसाउँदै हुनुहुन्छ। अहिले दल खोलेर समाजवादी पार्टी खोल्नुभयो, उहाँले नेपाल समाजवादी पार्टी खोल्नु भएको छ, एउटै पार्टीमा दुईवटा अध्यक्ष पनि राख्नु भएको छ। उहाँको पार्टी स्थापनाको संरचना हेर्दा र उहाँको यो अहिले निर्वाचनका मुखमा आइलागेको दुःख हेर्दा के भन्न सकिन्छ? यो बाबुरामजी के गर्दै हुनुहुन्छ?
बाबुरामको लागि दुःखलाई अलिकति भए पनि त्राण दिने उपाय भनेको एमालेसँग चुनावी तालमेलभन्दा अर्को उपाय छैन। किनभने प्रचण्डले निषेध गरिसके, किनभने विगत समयमा काङ्ग्रेससँग गठबन्धन गरेर उनी गोर्खाबाट निर्वाचित भएर आए, पछि त्यही काङ्ग्रेसलाई चाहिँ दुत्कार्न थाले। भनेपछि त मधेसबाट पनि उनी बाहिरिए। गोर्खामा काङ्ग्रेससँग यो हरकत भयो, प्रचण्डले बाबुराम माओवादी नै होइनन् भनेपछि ओलीभन्दा पनि अलग थलग स्थितिमा बाबुराम देखिए। त्यसै कारण मैले भने बाबुरामको नेपाल समाजवादी, दुईटा राप्रपा अनि एमाले र महन्त ठाकुर, यो 5 शक्तिको बिचमा गठबन्धन अर्को गठबन्धनलाई जवाफ दिने भरपर्दो चुनावी मोर्चा हुन्छ।
बन्न सक्छ यदि गर्दा भन्ने एउटा सुझाव चाहिँ डाक्टर साहबको त्यो रह्यो।
त्यो त्यहाँ आएर एउटा बाबुरामले पनि आफ्नो अस्तित्व बचाउने त्योभन्दा अर्को मैले उपाय देखाएको छैन। एमाले पनि जस्तो अघि स्थानीय निर्वाचन बिगारेको कुरा गरियो, स्थानीय निर्वाचन जस्तो भनौँ न दमकैबाट एमाले हार्नुपर्ने कुनै अवस्था थिएन नि। थपकन राप्रपासँग चाहिँ गठबन्धन गरेको भए राम थापा एउटा जुझारु नेतै हुन्, राप्रपाका दमकबाट उनी अध्यक्ष हुन्थे, एमाले उपाध्यक्ष लगायत सबै वार्डमा चाहिँ आलिमाली गर्थ्यो त के बिग्रिन्थ्यो त? त्यो त्यहाँ त चुक्यो नि त ऊ। अब अहिले पनि ढिलो गरेर यो राप्रपा भनेको प्रतिगामी हो फलानु हो भनेर चाहिँ विरोध खतिवडाले लगाएको हल्लामा विश्वास गर्ने हो भने त्यो एमालेको लागि मैले त लाभप्रद हुँदैन, राप्रपाहरूलाई पनि घाटा हुने कुरा त छँदैछ। त्यसकारण गठबन्धनको प्रत्युत्तर गठबन्धनभन्दा अर्को हुन सक्दैन। म एक्लै देखाइदिन्छु भनेर चाहिँ एमाले भन्नु भनेको त्यो एक्लै वीर हुने कुरा हो। मलाई लाग्छ एमालेको एक्लै वीर हुने स्थिति किन छैन भने त्यहाँ एउटा भरपर्दो शक्ति लिएर माधव कुमार नेपालहरू बाहिरिएका छन्, सँगसँगै माधव कुमार नेपाललाई त्यो बाटोमा उकास्ने 10 जनाको समूह पनि फेरि एमालेभित्र नन फङ्सनल र नन एक्जिस्टेन्स एउटा पहिचानमा चाहिँ बसिराखेको स्थिति छ।
एमाले भित्रै छ,
भनेपछि माओवादीको एमालेको लागि त अनुकूल चुनावी परिवेश त छैन नि त उसलाई। त्यसकारण उनीहरूले त्यो तरिकाले एउटा गठबन्धन बनाएर चाहिँ गठबन्धनका बिचमा प्रतिस्पर्धा गर्नु अब लोकतान्त्रिक दृष्टिकोणले पनि त्यो राम्रो हुन्छ
त्यो गर्नु र योग्य मान्छेहरूलाई उम्मेदवारी दिने, प्रतिनिधि छान टिकट दिने खालको व्यवस्था गरे राम्रै सन्देश जान्छ भन्ने डाक्टर साहबको कुरा रह्यो। डाक्टर साहब, यो एउटा सन्दर्भ छ, तर यो सँगसँगै जोडिएको एउटै चुनाव चिन्ह भन्ने चाहिँ यो किन यो बेला यो यस्तो खालको कुरा ल्याइएको छ?
होइन? किनभने यो बहु चुनाव चिन्हले अस्ति निर्वाचनमा घातक असर गर्यो भन्ने छ क्या।
यो एउटै चुनाव चिन्हको अर्थ के हो?
अनि किनभने के भन्ने त, कुन चुनाव चिन्ह भन्ने होइन? अब ती हँसिया हथौडा छ, ती रुख छ, ती सुपारी छ, ती लौरो छ, ती बाँदर छ, अनि केमा मत हाल्ने, केमा मत माग्ने त? अनि त्यसकारण यो बाँदरवादी एउटा अन्यलताभन्दा एउटै टाइगरै लिएर अगाडि जानु ठिक होला कि भन्ने हिसाबले निर्वाचन आयोगलाई उनीहरूले आफ्नो अनुकूल पार्ने बित्तिकै जे चाह्यो त्यो निर्णय गरिदिइहाल्छ निर्वाचन आयोगले। त्यसपछि चुनावी सुगमताका लागि उनीहरूले यो एउटै चिन्हको कुरा लिएर आएका हुन्।
तर राजनीतिक रूपमा र दलीय प्रतिस्पर्धाका हिसाबले यसले कस्तो रूप लिन्छ त?
अहिले उनीहरूलाई अब गठबन्धन मुख्य कुरा त चुनाव जित्नुसँग भन्दा पनि एमाले हराउनुसँग कुरा रह्यो। सामदाम जे गरेर एमाले हराउन सकिन्छ त्यो गर्नेमा उनीहरू गइराखेका छन् र उनीहरूले के भाष्य खडा गरेका छन् भने ओली चाहिँ प्रतिगामी हुन्, जसरी पनि प्रतिगामीलाई जे गरेर भए पनि ऊ अदालतलाई त हातमा लिएर उनीहरूले चाहिँ एक वर्ष शासन गरे
परमादेशबाट सरकार बनाएर
होइन। त्यो अर्को कुरा भयो, परमादेश त गरिहाले, त्यसपछि कामु प्रधान न्यायाधीश राखेर प्रधान न्यायाधीशलाई वर्ष वर्ष दिन लन्ठ्याइ राख्नु भनेको त यो लोकतन्त्रको त धज्जी हो नि त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालका परिदृश्यहरू तयार भएका छन् यसमा स्वतन्त्रहरूको स्थिति पोजिसन कस्तो होला अब, र स्वतन्त्र पार्टी नै खोलेर जानेहरू पनि छन्, अब त्यो परिणामले देखाउला। तर जुन खालको साँच्चै स्वतन्त्र उम्मेदवारी दिने र यो ज्येष्ठ राजनीतिक सदस्यहरूलाई चाहिँ विश्राम दिने भनेर जुन खालको अभ्यासमा लागेको एउटा पङ्क्ति छ, स्वतन्त्रहरूको लहर छ, यसका सम्भावनाहरू कस्तो देख्नुहुन्छ डाक्टर साहब, के भन्नुहुन्छ?
अब त्यो सजिलो छैन, त्यो प्रश्न चाहिँ भ्यालिड प्रश्न छ। किनभने राजनीतिलाई जुन वीरता बनाउने धन्दा यिनीहरूले गरे, यिनीहरूलाई आफ्नै दलबाट चाहिँ प्रतिष्ठायुक्त विदा गरिदिएर टु टर्म सिस्टम यस्तो गरिदिनु राम्रो हुन्छ भन्ने हामीले लामो समय भनिआयौँ। यिनीहरूले मान्दै मान्दैनन्। राजनीतिलाई एउटा वीरता जस्तो एकलौटी भोग गर्ने आफू, आफूपछि आफ्नै स्वास्नी, स्वास्नीपछि छोरी बुहारी, योसम्म यिनीहरूले गरेपछि यिनीहरू त दण्डनीय छन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ। तर यो स्वतन्त्र भन्नेहरूले एउटा लार्जर एलायन्स बनाएर एउटा शक्ति निर्माण गर्ने, यता गठबन्धन एउटै चुनाव चिन्हमा चुनाव लड्ने भन्ने कुरा गरिरहेको सन्दर्भमा पनि यिनीहरूले एउटा बृहत्तर एलायन्स बनाएर अनि स्वतन्त्रको एउटा वातावरण निर्माण गर्न सक्दाखेरि बल्ल त्यसले एउटा चुनौती दिन सक्छ भन्ने मलाई लाग्छ। तर एलायन्स पट्टि जानु त कता हो कता, आफू आफू लडालड गर्ने र जसले चाहिँ यो बुढाखाडाको विरुद्धमा लामो समयदेखि प्रतिस्पर्धा गरिआएको छ ती गएर आफू पनि खनिने। जस्तो डडेलधुरा त आफ्नो अगाडि छ, डडेलधुरामा त कर्ण मल्ल ती शेरबहादुरसँग चाहिँ लोहा लिएर बसिराखेका छन् नि त 10 वर्षदेखि। अब अर्को ढकाल के नाम अरे उनको,
सागर ढकाल
सागर ढकाल फेरि गुल्मीबाट ती लड्न जाने अरे। भनेपछि त्यसले त फेरि शेरबहादुरलाई नै मद्दत गर्ने कुरा हो नि, किनभने मत बाँडिन्छ, मत बाँडिने बित्तिकै त मूल प्रवाहको उम्मेदवार भनेको त शेरबहादुर नै हुन्छन् त्यहाँ। अनि उनको उम्मेदवारीले अनि यो स्वतन्त्रलाई मद्दत गर्छ, बुढाहरूलाई छुट्टी गरौँ भन्ने प्रवृत्तिलाई बढावा दिन्छ कि उनीहरूलाई चाहिँ संरक्षित गर्छ त? हो, यो ठाउँमा तुरुन्तै हस्तक्षेप गरेर एउटा बृहत्तर एलायन्स नबनाउने हो भने मलाई लाग्छ स्वतन्त्रले चाहे जस्तो नतिजा आउँदैन। अब एउटा दोडा व्यक्ति को जित्ला हार्ला भन्ने कुरा त गौण हो, त्यसले चाहिँ गलत सन्देश दिन्छ, फेरि उनीहरू चाहिँ हालिमुहाली गर्न सफल हुन्छन् र बुढाखाडाहरूको राजनीति नै हाबी हुन पुग्छ।
हाबी हुन जान्छ र उही कथा पुरानै दोहोरिने सम्भावना
अनि के त्यसको त अर्थ हुन्छ त? हो, योमा उनीहरूले गृह कार्य गरून् भन्ने चाहिँ मेरो सुझाव छ। तर जम्मैलाई त नेता हुनु, जम्मैलाई अध्यक्ष हुनुपर्छ। यहाँ अध्यक्षभन्दा मुनि त कोही पनि बस्दैन। अध्यक्ष मण्डल बढाएर भए पनि अध्यक्ष हुनुपर्छ उनीहरूलाई। अब यस्ता मण्डलवादीहरूले त के यो पुरानो परम्परावादी दललाई चुनौती दिन सक्लान्? तर चुनौती दिने प्रश्न चाहिँ गम्भीर छ र ज्वलन्त प्रश्न हो यो। तर यो ठाउँमा आएर उनीहरूले तिनीहरूलाई चाहिँ चुनौती दिन सक्नुपर्छ। सक्छन् कि सक्दैनन् त्यो चाहिँ यसलाई पहल कदमी लिनेहरूको कुरा हुन्छ,
पहलकदमी र जनताले दिने गर्ने विश्वासमा पनि भर पर्ने कुरा।
भर पर्ने भयो। हामीले त खालि एउटा विषय देखाइदिने मात्रै हो, कर्ता त उनीहरू नै हुन्। उनीहरूको खुट्टी हेर्दाखेरि चाहिँ यतातिर उनीहरू, जस्तो अघि मैले अब यो सागर ढकालको एउटा दृष्टान्त दिएँ नि, यस्ता खालका अरू पनि यहाँ दृष्टान्तहरू छन्। एक्ला एक्लै लड्ने, भिड्ने र आफै हुने, समानुपातिकमा अलिकति बटुल्ने, आफ्नै गोजीमा हालिहाल्ने, सम्भव भए आफ्नो स्वास्नी, होइन भने आफ्नो जातको, क्षेत्रको, लिङ्गको के के छ के के छ नि त अहिले। हो, यी चाहिँ चुनौतीहरू छन्, यसलाई व्यवस्थापन गर्न सक्दा ज्वलन्त प्रश्न छ। बुढाखाडालाई छुट्टी दिनैपर्छ। यिनीहरूले राजनीतिमा एकलौटी जो वीरता गरेका छन् यो वीरताको अन्त्य हुनैपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल हस्, धन्यवाद।